नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले भक्तपुर नगरपालिका 4 गःहिटी स्थित ऐतिहासिक लक्ष्मीनरसिंह मन्दिरको पुनर्निर्माण सम्पन्न भएपछि शिलापत्र अनावरणसहित मन्दिर उद्घाटन गर्नुभएको छ। भक्तपुर नगरपालिकाको आर्थिक सहयोग र जनसहभागितामा सम्पन्न मन्दिर पुनर्निर्माणले सांस्कृतिक संरक्षणको उदाहरणीय मिसाल प्रस्तुत गरेको छ। कार्यक्रममा अध्यक्ष बिजुक्छेले भक्तपुर नगरपालिकाद्वारा प्रकाशित लक्ष्मीनरसिंह मन्दिर पुनर्निर्माण पुस्तक र मन्दिर पुनर्निर्माणको प्राविधिक प्रतिवेदन समेत सार्वजनिक गर्नुभयो। उद्घाटन मन्तव्यमा उहाँले 90 सालको भूकम्पले पूर्ण रूपमा ध्वस्त बनाएको मन्दिर जनताको ऐक्यबद्धता र श्रमदानले आज पुनः आफ्नै मौलिक स्वरूपमा फर्किएको उल्लेख गर्नुभयो। नरसिंहको प्रतीक हो, तर लक्ष्मी सहितको नरसिंह सन्तुलनको प्रतीक हो। केवल शक्तिको भरमा विजय सम्भव छैन। अध्यक्ष बिजुक्छेले भन्नुभयो, सांस्कृतिक सम्पदाको संरक्षण सेवाभावको कार्य हो।
जनता त मिले जुल ढासा ओ फुक है ज्याजुइ ढा ठुनुन छौ दशी पवे जुल। न त ठुली यादा सरकारी पार्टी अनुसार गुली वर्ष लगे जे गुली भ्रष्टाचार जो खाना मब्याको। अनि ठ जनता त मिले जो ज्याटिके मथान जुनुन जो सल्लाहवाला न योको जो छि जनता त डकडेके सही। अथरे ढाइ मनसा नरसिंह ढावे छौ शक्ति प्रतीक खव। ठुकी लक्ष्मण दुठ्याले शक्ति या प्रतीक जग मोहगे सन्तुलन या प्रतीक न ख ढाठकी सेरा। एजोलेन छि फुक जनता टेसँग खुट्टा मतितय शक्ति जग कुटिले सुर डाला सा वो नेपाली छन्नु छन्नु मल्या भन्यो। गे बेलायत संसार वायु देश हामीले निबटोइ ठाउँमा संसारी कोठा देश कटया चुमा बिस्तारै शक्ति जगत बिस्तारै घटे जुजो भन्यो। अमेरिका अठे जो चन्द फुकम न हात हात बटो सच्यौ मायागा देश सेना ट्याटबाट दकुशा दबाया सोचन्द उन बिस्तारै खतम भयो। एठिन शक्ति दया मज्यो बाल व्यवहार न या मर्याउ ठकेन के।
यस पुनर्निर्माणमा स्वयंसेवी भावनाले काम गरेका जनतालाई धन्यवाद दिन चाहन्छु, उहाँले भन्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पुनर्निर्माण कार्य पुरानै मल्लकालीन स्वरूपमा सम्पन्न भएको बताउँदै मन्दिर निर्माणमा प्रारम्भिक रु 7 करोड 77 लाखको इस्टिमेट बनाए पनि उपभोक्ता समिति मार्फत रु 4 करोड 83 लाखमै निर्माण सम्पन्न गरिएको जानकारी दिनुभयो।
झिसङ पहिलो नगर प्रमुख अध्यक्षताकै संयोजकत्वकै छौ निर्देशक समिति, अथेन ठुक्या फुक्कौं अध्ययन निम्ति प्राविधिक समिति, अथेन ठुक्या निम्ति ज्यासाने निम्ति छौ उपभोक्ता समिति, व उपभोक्ता ज्या ठिक लागि बेठिक लग सोया निम्ति अनुगमन समिति। कुमार चौहालजी वेका मुद्दा वेक्या संयोजकत्वकै झिसङ अनुगमन समिति, नछिराम भेल्याओ अध्यक्षता झिसङ उपभोक्ता समिति, खोप इन्जिनियरिङ कलेज प्राचार्य सुजन माक्याओ अध्यक्षताका झिसङ प्राविधिक समिति। थयो तौ चरण याओ समिति देखनु झिसङ ठोटो ज्या हने यङको चौचुङा उख। वे अवस्थाका झिसङ छौ निर्देशक समिति के सल्लाह ज्यानी ऐसा जनताके झिसङ सहयोग याउन आह्वान याम। झिसङ उपभोक्ता समिति देखे ढावले अर्थ झि थानाउ श्रम सिप साधन फुक्कै उपयोग याउन अनि झि जनता अपनोटो कायम या निम्ति ख। एजुले झिसङ सहयोग आह्वान या मरे झिसङ सहयोग याउ ख। सहयोग आह्वान या अवस्था के झिसङ किताबे च्याते आउदो 22,66,000 सोय उप नगद जग छिके जम्मा जुगुद 750 जना सोय उप मनुटेसन श्रमदान यङ दिउद लाखौं लाख या जिन्सी सहयोग न यङ दिउद गुमासिन पाइप या सहयोग गुमासिन झि बहुत लडाई झि रोचान अनेक अनेक थुकी नाम झिसङ किताबे च्याते आउदो फुक्कै सहयोग यङ दिउद।
नगर उपप्रमुख रजनी जोशीले ऐतिहासिक प्रमाणको सीमितता हुँदा हुँदै पनि मौलिक स्वरूपमा मन्दिर पुनर्निर्माण गरिनु भक्तपुरको सांस्कृतिक जिम्मेवारीप्रतिको गहिरो निष्ठा भएको बताउनुभयो।
इतिहासको गर्भमा लुप्त हुने तर्खरमा रहेको यस लक्ष्मीनरसिंह मन्दिर यहाँका जिम्मेवार वडावासी दाजुभाइ दिदीबहिनीहरूको सम्पदा प्रतिको उत्कर्ष मायाको कारणले समय परिस्थितिको सामञ्जस्यताले यस मन्दिरको भव्य स्वरूप हामी सामु गर्वका साथ ठडिएको छ। यस कार्यले भक्तपुर नगरपालिका र नगरवासीहरूको पहिचानमा अर्को आयाम थपिएको महसुस भइरहेको छ। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, 15औं शताब्दीमा राजा जयस्थिति मल्लको पालामा निर्माण भएको मन्दिर 18औं शताब्दीमा राजा जितामित्र मल्लको पालामा भूकम्पका कारण भत्किएको यस मन्दिर यसै समयमा केही परिमार्जन गरी पाताल गणेश मन्दिर सहितको लक्ष्मीनरसिंह मन्दिर पुनर्निर्माण भएको इतिहासबाट बुझ्न सकिन्छ। पुनः 1990 साल अघि नै भत्किएको यस मन्दिर 90 सालको भूकम्पपछि भूकम्पले पेटीसम्मको संरचना नै भत्किएको इतिहासकारहरूको बुझाइरहेको छ।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल, पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्ग, इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ लगायतले भक्तपुरको जनसहभागिता र परम्परागत सिपद्वारा सम्पन्न पुनर्निर्माण कार्यको प्रशंसा गर्नुभयो।
भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा जुन प्राथमिकता दिएको छ, उच्च प्राथमिकता दिइराखेको चाहिँ छ, यो अत्यन्तै प्रशंसायोग्य कुरा चाहिँ छ। यसको हाम्रो सम्पदाको संरक्षणको माध्यमबाट हामीले हाम्रो पुरातन गौरव र परम्परालाई कायम गर्ने मात्र होइन, यसको माध्यमबाट हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विशेष गरी चाहिँ पर्यटन प्रवर्धनको माध्यमबाट आर्थिक विकासको निम्ति पनि योगदान गर्न सक्छौँ। त्यसै कारणले गर्दा हाम्रा सम्पदाहरू धेरै महत्त्वपूर्ण छन्। यसमा हामीले योजनाबद्ध ढङ्गले काम गर्नुपर्ने हुन्छ। भक्तपुर नगरपालिकाले योजनाबद्ध ढङ्गले काम अगाडि बढाइराखेको कुराले गर्दाखेरि हामी सबैको लागि यो महत्त्वपूर्ण विषय हो भन्ने मैले ठान्दछु।
झीगु लक्ष्मी नरसिंह देगः न्हिलाच्वंगु पुनर्जन्म प्राप्त जूगु दिं खः। जिगु विशेष जिं तसकं अजू चायागु खँ चाहिँ छु धाःसा चाहिँ नेपालय् अथवा विश्व हलिमय् गुलिं संरक्षण संवर्धन जीर्णोद्धार पुनर्निर्माण अझ विशेष पुनर्निर्माण जुद वो पुनर्निर्माण सिके तस्कै विशिष्ट बिस्का महत्व जागु देग ख लक्ष्मीनरसिंह देग। छा दशा लक्ष्मीनरसिंह देग नेपाल सम्बत 802 त भुखा वने धुंक छेद विच्छेद जियो अझ नेपाल सम्बत 779 लिपा अथवा 1800 विक्रम सम्बत 1826 लिपा परित्यक्त अवस्था जुयाच्वंगु थ्व देग थःगु मौलिक शैली स्वरूप गुमेना जस्ता छौख छतला जक जुयाच्वंगु अवस्था नगरपालिका जिथो देशे नेपाल मजदुर किसान पार्टीया नवनिर्वाचित जनप्रतिनिधि वे कथ थो सकल थो देशे गुलिन मूर्त अमूर्त सम्पदा द लोप ज्यावंगु छेद विच्छेद ज्याचंगु गुलिन सम्पदा द भौतिक अभौतिक सम्पदा त फुक्क हाक्न पुलांगु शैली स्वरूप हाक्न दनावया चौद हाक्न पुनर्जीवित जुद थुक्याउ निम्ति नेपाल मजदुर किसान पार्टी त यक्को सुरा।
कुनै पनि सम्पदा बनाउनुभन्दा अगाडि पर्याप्त रिसर्चहरू गर्नुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ र त्यसको वेल डकुमेन्टेसन राख्नुपर्छ भन्ने कुरा पनि हामी बुझौँ। यो लक्ष्मी अघि हाम्रो मेयर साहबलेदेखि लिएर सबैले भनिसक्नु भएको छ, लक्ष्मीनरसिंह मन्दिर बनाउनको लागि धेरै 2-3 वर्ष नै रिसर्च गरिसकेपछि पुरातत्व विभाग विज्ञहरू र नगरपालिकाको अग्रसरतामा जुन अध्ययन अनुसन्धान भएर आजको स्वरूपमा आएको छ, जुन हामीले यो गौरव गर्नुपर्ने, हामीले गौरव गर्नुपर्ने कुरा पनि हो।
सांस्कृतिक नगरी भक्तपुरको यो मुटुमा अवस्थित यति महत्त्वपूर्ण मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न भएको अवसरमा हामी भक्तपुरवासी लगायत सम्पदा प्रेमी तथा सरोकारवाला सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। आज हामी सबै यो मन्दिर पुनर्निर्माण प्रक्रियाको हिस्सा बन्न पाउँदा गर्वको अनुभूति गरिरहेका छौँ। यसका लागि मन्दिर पुनर्निर्माण प्राविधिक समितिको तर्फबाट म संयोजक सुजन माकप, सचिव आर्किटेक्ट रामगोविन्द श्रेष्ठ, इन्जिनियर सुनिल दुवाल, वास्तुविद सरिता धुक्वा, प्रमिला शिल्पकार, रविता शिल्पकार, अमित प्रजापति, सचिन प्रजापति, रुकेश त्वानाबासु लगायत प्राविधिक समितिको सम्पूर्ण तर्फबाट मन्दिर पुनर्निर्माणमा प्राविधिक योगदान गर्ने अवसर प्रदान गर्नुभएकोमा भक्तपुर नगरपालिकाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
पुनर्निर्माण कार्यमा खोप इन्जिनियरिङ कलेजको प्राविधिक संयोजन, स्थानीय कालीगढहरूको योगदान र 750 जनाभन्दा बढीको श्रमदान रहेको उपभोक्ता समितिले जनाएको छ।
भक्तपुर नगरपालिकाद्वारा पहिलो चरणदेखि छैटौँ अन्तिम चरणसम्ममा लागत एस्टिमेट रु 7,77,11,838.56 पैसा मात्र लागत एस्टिमेट भएकोमा रु 4,83,04,385 रुपियाँ 80 पैसा खर्च भएको अर्थात् लागत एस्टिमेटको 63% खर्चमा कार्य सम्पन्न भएको जानकारी गर्दछु।
उद्घाटन समारोह अघि भक्तपुर दरबार क्षेत्र क्वाँची टौमडी हुँदै मन्दिरसम्म सांस्कृतिक र्याली निकालिएको थियो। कार्यक्रममा डकर्मी जगतराम निसुतु र सिकर्मी बलराम शिल्पकारलाई अध्यक्ष बिजुक्छेले दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो। 2078 मङ्सिर 27 गते अध्यक्ष बिजुक्छेबाट गरिएको शिलान्यासपछि सुरु भएको पुनर्निर्माण कार्य 2082 सालमा सम्पन्न भई टौमडी गहिटी क्षेत्रको आकर्षण पुनः जीवन्त बनेको छ।